सारांश नेपाल अपडेटका तर्फबाट म खगेन्द्र अनुरागीको नमस्कार। अब सुरु गरौँ आजको मुख्य समाचारहरू। पर्यटन क्षेत्रमा ठूलो झट्का। निरन्तर भएको झडपहरूको कारण अहिले नेपालको पर्यटन व्यवसाय प्रभावित भएको छ। सामान्यतया यो समय पर्यटकहरूको लागि उच्च सिजन हो, तर विगतका वर्षहरूसँग तुलना गर्दा यसपटक पर्यटक आगमन लगभग 30%ले घटेको छ। होटल र ट्रेक आयोजकहरूले बुकिङ रद्द भएको घटनाहरूलाई औलाएका छन्। आर्थिक राहत योजनाहरू सुरु। अन्तरिम अर्थमन्त्री रामेश्वर खनालले निजी क्षेत्रलाई मद्दत गर्ने उद्देश्यले इन्टिग्रेटेड बिजनेस रिकभरी प्लान ल्याउने तयारीमा रहेको जनाइएको छ। कर, मौद्रिक नीति र सेवा वितरण सुधार गरी निजी व्यवसाय र लगानीकर्ताहरूमाथि पर्न गएको असर कम गर्ने सुझाव आएको छ। डिजिटल अवयव सुरक्षित। बर्चुलिएको घटनाले र आगजनीले सरकारी कार्यालयहरू र डिजिटल उपकरणहरूमाथि क्षति पुर्याए पनि केही प्रमुख डाटा सेन्टर, सञ्चार प्रणाली, क्लाउड सेवा तथा ब्याकअप सिस्टमहरू सुरक्षित रहेको जनाइएको छ। देशव्यापी शोक दिने निर्णय। हालै प्रदर्शनमा ज्यान गुमाएका नागरिकहरूका लागि सरकारले 17 सेप्टेम्बरलाई राष्ट्रिय शोक दिवस घोषणा गरेको छ। साथै मृतक परिवारहरूलाई क्षतिपूर्ति पनि दिने निर्णय भएको छ। धन्यवाद। यति भन्दै आजको सारांश नेपाल अपडेटबाट म खगेन्द्र अनुरागी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।